हो।
टेन्डम।
सो म अलि सेफ छ, एउटा बिनर हालेको छु है, क्लियर छ?
क्लियर छ सर।
तपाईँले एक्टिभ ऱ्यापल गर्दाखेरि चाहिँ के गर्नुहुन्छ, सेम त्यही सिस्टम हो है, फेरि क्लिन गर्नुहुन्छ नि रोप होइन, दुईवटा टुप्पा, ठिक छ। अनि तपाईँको साथी अथवा क्लाइन्ट्स कुनै बेलामा चाहिँ कस्तो हुन्छ भने तपाईँ लङ मल्टिपिच गर्दाखेरि उहाँको हातहरूमा ढुङ्गाहरूमा के हुन्छ त, हात काट्छ नि त, त्यो बेला होल्ड गर्न सक्दैन नि त, त्यो केसमा नि युज हुने भयो, ठिक छ। अनि अर्को कुरा आइसमा तपाईँको क्लाइम्बिङ गर्दा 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 2-3 मल्टिपिच 4-5 मल्टिपिच गएपछि उहाँको आइसले ड्याममा आफूले आइस टुल हान्दै जाँदाखेरि त्यो आइस प्लेट छ नि, एउटा प्लेट भनेको भन्छ नि, सिक्नु भयो होला नि सरी, जब हामीले हान्छ नि होइन, प्लेट निस्किन्छ नि, निस्केर हुँदा कुनै बेला फेसमा पनि लाग्न सक्छ, त्यही आफूले हान्दाखेरि कुनै बेला हातमा लागेर के हुन्छ त, पन्जामा लाग्यो भने भित्र स्वेलिङ हुन्छ, सुनिन्छ नि होइन, सो ऱ्यापल गर्न सक्दैन हो, त्यो केसमा नि युज हुन्छ है, क्लियर छ है।
इन्जुरी हुन्छ।
मोस्टली चाहिँ म के कस्तो हुन्छ भने पिकहरूमा एक्सपिडिसनहरूमा चाहिँ तपाईँको क्लाइन्ट्स चाहिँ टोटल्ली विथ एनी इनर्जी गन भएको बेला चाहिँ म्याक्स मैले धेरैचोटि पनि गरेको छु होइन, क्लाइन्ट्सलाई ह्याप्पी पनि भएको छ होइन। लास्टमा फेरि त्यही के हो त, झटारो हो है, ठिक छ है। यो गर्ने तरिका। अनि उहाँले सक्छ भने हेल्प माग्नु पऱ्यो होइन, ओके होइन है। सो ओके, सो अर्को केस तपाईँहरू के छ भन्दाखेरि मल्टिपिच जानुभयो अनि तपाईँको यो सेक्सन क्लिन छ, तपाईँको रोप फाल्दा पनि कतै अड्किँदैन, त्यो भयो भने तपाईँले फाल्न पनि सक्नुहुन्छ है, ठिक छ नि होइन।
ठिक छ सर।
सो त्यो किनै अब एजहरू हर्नहरू होइन, अथवा कुनै रुखहरू, अब रकमा त होइन रुखहरू हुन्छ होइन, त्यस्तो भयो भने त्यो केसमा चाहिँ के हुनु पऱ्यो त, तपाईँले अगाडि राखेर गयो नि भयो होइन। अहिले काम गर्न सजिलो हुन्छ, के गर्नु पऱ्यो,
साथमा भोगे पनि भयो।
गाइड भएपछि त अलिक फ्लेक्सिबल हुनु पऱ्यो नि आफै नि होइन। ओके, राइटमा तपाईँ राइटै हो भने क्लाइन्ट चाहिँ लेफ्टमा, अथवा कुनै बेला यो चाहिँ हामीले सँगै राख्छौँ, राइट हुने मान्छे चाहिँ क्लाइन्ट पनि यही हुन्छ।
राइट।
यो हुँदाखेरि चाहिँ तपाईँको मस्या अथवा डिभाइस कन्ट्रोल गर्न अलिकता अनकम्फर्टेबल हुन्छ कसैलाई है, क्लियर छ नि है?
क्लियर छ सर।
है ल ओके। सो सरी, अब यो के गर्नु पऱ्यो, यो त थाहा छ है तपाईँलाई, सिकाइरहनु परेन।
मच्छा।
यता हेर्नुहोस् है, यो भयो होइन, यो हो मेरो डिभाइस म तल नखसोस् भनेर है फेरि। अनि यो गरे नि भयो हो, यो पनि ठिक छ, अर्को पनि ठिक छ, तर फेरि यस्तो चाहिँ हुनु भएन है। है यो अपोजिट दुईवटा बिनर। ओके, त्यसपछि मैले के गर्छु अनि मेन हेर्नुपर्ने यहाँ चाहिँ तपाईँले क्लाइन्ट्सको छोटो छोटो हुनु पऱ्यो उहाँको सेफ्टी चाहिँ, ठिक छ।
उहाँको अर्को अलरेडी यहाँ सेफ छ, मैले यो निकालेँ। थोरै माथि आउँछु भने उहाँले थोरै सामान लगाउने, यहाँ थोरै एङ्करमा can hold this one please भन्यो होइन। त्यसपछि मैले यहाँ लगाउने, लक गर्ने। क्लियर छ योसम्म है यो। अनि त्यसपछि म थोरै माथि आउने हो। म थोरै माथि आएपछि के गर्नु पर्यो है, त्यसपछि मेरो अर्को छोटो सेफ्टीले पहिला यहाँ लगाउनु पर्यो है। थोरै लामो सेफ्टी निकालेपछि के गर्नु पर्यो, फेरि
लामो सेफ्टी निकाल्ने, लक गरिदिने।
यहाँ हाल्ने, ठिक छ।
अच्छा।
त्यसपछि बल्ल खेल्ने। म थोरै टाइटपछि म यो टाइट भयो नि त होइन, मैले यहाँ होल्ड है, ठिक छ नि। यो गरेपछि के गर्नु पर्यो, ए त्यसपछि क्लाइन्ट्सलाई अनि खोल्नु पर्यो। अनि can you slowly lean back थोरै है, उसलाई ओके। त्यसपछि मैले मेरो चाहिँ खोल्नु पर्यो हो। अनि मेरो यहाँ के भयो, यहाँ मिल्यो नि त होइन, कि मिलेन,
सेफ्टी चाहिँ मात्रै क्याम्प मात्रै रहेछ है।
मिल्यो सर, मिल्यो।
जाँदा कसरी जान्छ त्यस्तै मात्रै सेफ्टी चाहिँ क्याम्प मात्रै है।
के गर्नु पर्यो?
त्यो त छोटो सिक्दै किन हाल्नु?
ए के भयो, यो छोटो चाहिँ भएन
दुइटै राख्दा राम्रो रहेछ है।
लामो चाहिँ माथि हुन्छ।
हो। भएपछि टक्क यो चाहिँ तपाईँ के हुनुभयो त, खोल्दै
थ्रो गर्ने पनि पाएन सर।
पायो। तपाईँ क्लिन छ भन्दा चाहिँ यतिको पायो, ठिक छ। अनि त्यसपछि हेर्नु त क्रस चेक भयो नि, हेर्नु ए बिस्तारै है। ल हेर्नुहोस् है, उहाँलाई के भने समात भन्नु पऱ्यो अथवा होइन मलाई यसरी काखमा होल्ड गर्नु भन्नु पऱ्यो। अनि तपाईँको धेरै लेभल भयो भने एकारमा हान्नु भएन है खुट्टा। उहाँलाई के हुनु जहिले नि क्याम्पमा लगाएपछि यतिको हाफ मिटर यतिको चाहिँ हुनु पऱ्यो ल है, हो यस्तै हुनु पऱ्यो। अनि मैले यस्तो गर्छु, उहाँले मलाई समात्नुहुन्छ है। है बिस्तारै मेरो रिदममा स्टेप बाई स्लोली है यो। अनि यसो हेर्दै ओके। त्यो भएपछि फेरि अर्को यहाँ के गर्नु पऱ्यो तपाईँहरूले,
एङ्कर।
बिस्तारै राम्रो ठाउँ राखेर क्लाइन्ट्सलाई होल्ड गरेर अब गाईले के गर्नु पऱ्यो फेरि अर्को आइसमा हो भने आइस यसो गाड्नु पऱ्यो, रकमा हो भने तपाईँले एङ्कर बनाउनु पऱ्यो, ठिक छ। मल्टिपिच ऱ्यापल जाने हो भने चाहिँ क्लियर छ, यति नै हो यो।
ठिक छ सर।
यसमा के क्वेसन छ? ठिक छ,
सर अहिले छैन यसमा चाहिँ।
ठिक छ, यति नै हो, यसरी नै जाने हो सँगसँगै।
Tandem rappel.